साथीहरू, आज फेरि सानो पनि भिडियोले तपाईँहरू माझमा आइरहेको छु। के भन्दा चाहिँ नि उनीहरूको स्कुल चाहिँ अचानक छुट्टी भयो हो। अन्त इक्जाम हुँदै थियो। अन्त मलाई चाहिँ खै कस्तो रिग्रेट भएको नि, अब इक्जाम भएर सकिहाल्यो भए पनि ढुक्कै हुन्थ्यो। हामी आमाहरूलाई समर भ्याकेसन त फ्रिली बिताउनु पाउँथ्यौँ नि त होइन, स्ट्रेस फ्री बिताउनु पाउँथ्यौँ। अन्त मैले चाहिँ बहिनीकोमा जान्छु, मजाले दुई दिन बसेर आउँछु, घुम्छु भनेर सोचेको थिएँ। हिजो पढाउँदा पढाउँदै के भयो भन्दा छुट्टी भयो, 15 तारिकदेखि 1 तारिक मात्रै लाग्छ भन्यो। मलाई त झन् टेन्सन भयो अब, किनभने उनीहरूको स्कुल छुट्टी भएर चाहिँ मजाले एक दुई दिन भए पनि, एक हप्ता भए पनि सोचेको थिएँ। सपनामा त पानी फिर्यो, खुसी हेर्नु नि अब पढ्नु पर्दैन भनेर हो। उनीहरू खुसी, आमाहरूको दुःखी। अब जबसम्म स्कुल लागेर इक्जाम सक्दैन तबसम्म त स्ट्रेसै हुन्छ नि त हामीलाई, किनभने सानो तिनो कुरा होइन, इक्जाम हो होइन। आफूलाई चाहिँ कसो गर्नुभएको बेलामा उनीहरूलाई खुसी, पढ्नु पाउँदैन एक दुई दिन भए पनि खेल्नु पाउँछ अरे। मलाई चाहिँ साथी हो इक्जाम सकेर छुट्टी भएको भए चाहिँ एकदम ऊ एक दिन पर्दैन भन्दैछ।
म एक दिन पर्दिनँ।
इक्जाम सकेर छुट्टी भएको भए चाहिँ यस्तो राम्रो हुन्थ्यो मेरो लागि चाहिँ। अब अरू आमाहरूको लागि भन्नु सक्दिनँ होइन, आफ्नो आफ्नो अब हुन्छ नि त। त्यो टेन्सन भइरहेको छ मलाई चाहिँ अब। त्यही माथि उसलाई पढाउनु यस्तो साह्रो पर्छ, त्यही माथि छुट्टी भयो, इक्जाम दुइटा रहेको छ। अब समर भ्याकेसन पछाडि सब समर भ्याकेसन चाहिँ म यस्तो मजाले घुमेर डुल बिताउँछु भनेर सोचेको थिएँ, छैन साथी हो। अब यो समर भ्याकेसन नै मेरो त टेन्सन स्ट्रेसफुल बित्ने रहेछ साथी हो। यहाँनिर पनि खुसी।
हाम्रो नानीहरूको छुट्टीको बेलामा चाहिँ हामी टाइम पास यसरी गर्छौँ है। नानीहरूको छुट्टी छ अनि नानीहरू चाहिँ छोरीले गिटार बजाउँदै म चाहिँ गाउँदै टाइम पास गरेको। अन्त उसकैबाट म पनि गिटार पनि सिक्दैछु अलिअलि गर्दै। र ऊ चाहिँ मेरो गिटारमा ट्रेनिङ दिने टिचर्स हो। अन्त म चाहिँ मम्मी म गिटार बजाउँछु तपाईँ गीत गाउनु न अरे, त्यति साह्रो गीत गाउनु त आउँदैन तर पनि ल भनेर चाहिँ मैले गीत गाउन थालेँ हो। अर्कोपट्टि चाहिँ फेरि सानो छोरी चाहिँ आमा उसलाई सिकान भनेर फुल लिएर एकपट्टि बसिरहेको थियो। तर पनि केही छैन, अब छोरीले त भन्यो, मलाई पनि गीत गाउँदा रहर लाग्छ नि त, स्वरले नभए पनि त गाउँदै बसिरहेको टाइम पास। उसले चाहिँ घरिघरि बिट पनि भुलिँदै थियो बिचरा, ऊ पनि ट्रेनिङै गर्दैछ नि त, ट्रेनर चाहिँ छ अहिले पनि, उसले पनि गिटार सिक्दैछ तर पनि मलाई पनि सिकाउँदैछ।
कलवरीको बाटो
त्यो फ्री भएको बेलामा चाहिँ पुरा आमा छोरी नै यसरी गीत गाउँदै गऱ्यो, उसलाई पनि प्र्याक्टिस पनि हुने, अन्त अझै उसलाई पनि अझै अब सिक्नु इच्छा पनि हुने भनेर चाहिँ मैले उसलाई पनि कम्पनी दिइरहेको छु।
डरमराउँदै
र म चाहिँ यहाँ गाउँदैछु हो, स्वरले भई नभई ट्र्याकमा भई नभई हे हुँदै गइरहेको छ, उसले बजाएको बजाएकै छ।
गति गरो
त्यस्तो पुरा मन साथीहरूले चाहिँ अब साथ चाहिँदो रहेछ नि त्यति बेला चाहिँ हो।
तपाईँले बोक्नुभयो।
त्यो साथी चाहिँ म बनिरहेको छु अहिले।
रिको बाटो डरमराउँदै तपाईँ लड्नुभयो।
उसले चाहिँ यो गीतमा चाहिँ पुरा गिटार बजाउनु पुरा सोख गर्यो नि त हो। अन्त म चाहिँ तान्नु नसकेर हे भइरहेको छु, रोकिँदै रोकिँदै गइरहेको छु। फेरि राम्रो गाउनु न पनि भन्दै थियो मलाई हो। पछाडि सानोले पनि गाउँदैछ, उसलाई पनि जोस चलिरहेछ हो। अन्त दुईजना आमा छोरी भएर गाउँदैछ, ठुलो चाहिँ बजाएको बजाएको छ। उसलाई चाहिँ अब हामीले कम्पनी दिएर चाहिँ अब उसलाई अब अलिक भए पनि इन्ट्रेस्ट भएको होला नि। हामी चाहिँ गाउँदै गइरहेको छौँ, म चाहिँ अर्किँदै अर्किँदै हो। बिचरा उसलाई चाहिँ अब सिक्नु रहर नि, अब गिटार सिक्नु। उसलाई चाहिँ चर्चमा गएर यो गीत गाउँमा साथीले गाउने अरे, अन्त उसले चाहिँ गिटार बजाउने अरे भनेर चाहिँ उसलाई चाहिँ पुरा जोस चलिरहेको रहेछ होइन। अब सन्डेको दिन चाहिँ म चर्चमा यो गिटार बजाएर चाहिँ अन्त साथीले गाउँछ भनेर अन्त मलाई चाहिँ यहाँनिर वाक्कै लाएर गीत गाउनु भनेर हो। न आफूले सकोस् यो, न मेरो घोक्रोले भएको छैन र पनि गाइरहेको छु। सानो पनि टल्ल बसिरहेछ, मलाई हेरिरहेछ। ऊ चाहिँ क्यामेरामा आउनु रहर गरेको अरू भन्दा पनि केही होइन, हामी दुईजना मात्रै आयो भनेर चाहिँ ऊ पनि अब क्यामेरामै हेरिरहेछ टल्ल परेर हो। उसले चाहिँ लाइभ बसेको जस्तो लाग्यो होला नि त, हेरेको हेरेको छ। म चाहिँ गाइरहेको छु, भ्याएको छैन, घरि पनि बोकिँदै पानी खाँदै गरिरहेको छु। के के गर्नुपर्ने हो नानीको लागि, यस्तो पनि गर्नुपर्ने रहेछ।
तेरो अहिले यस्तो मिलेन फेरि हो।
हामी दुईजना गाउँदै गिटार बजाउँदै गर्दा अर्कोलाई फेरि साह्रो पर्छ, हेर्नु न चेपमा आएर हो, टाउकोमा रुमाल सुमाल बाँधेर थप्परी मार्दै आइरहेको छ। अघिदेखि मलाई चाहिँ गीत गाउँदैन, आफू मात्रै गाउँछ भन्दै थियो, हेर्नु न।
सोध्ने आँट छैन।
यतिको उमेरमा चाहिँ नानीहरूलाई साथीको जरुरत पर्छ अरे हो, त्यही भएर चाहिँ अब आमा बाउ फ्रेन्डली हुनुपर्छ भन्ने सुनेको थिएँ र म चाहिँ साथी जस्तै भएर त्योसँग गीत गाइरहेको छु। अर्को चाहिँ चेपमा बसेर क्यामेरामा हेरेको हेरेकै छ हो, उसले चाहिँ फुल लिम्राएको छ, मलाई चाहिँ गीत गाउनु दिँदैन, दुईजना मात्रै गाइबस्छ, मलाई त माया पनि गर्दैन भन्दैछ। उसलाई गीत गाउनु रहर पनि लागिरहेछ अरे, अब म पनि गिटार बजाउनु सिक्छु भन्दैछ हो, अन्त गाउँदै पनि छ। उसलाई चाहिँ अरूभन्दा पनि क्यामेरामा अगाडि फ्रन्टमा आउनु रहर लागेको नि। अस्ति दिदीको मैले गिटार बजाएको भिडियो हालेको सबैले एप्रिसिएट गर्दै थियो नि त उसलाई, होइन दामी बजाउँदो रहेछ, राम्रो सिक्दो रहेछ, अझै राम्रो सिक्नु भन्दै थियो। अन्त उसलाई चाहिँ कसले पनि भनेन अरे भनेर चाहिँ उसलाई पुरा दुःख मन गर्दै थियो नि त। अन्त फेरि उसलाई चाहिँ कसले पनि देखेन अरे हो, मम्मीको भ्लगमा पनि देखेन अरे भनेर चाहिँ अघिदेखि चेपमा आउनु खोज्दै थियो। मैले कराउँदै थिएँ नि त, नगर न, डिस्टर्ब नगर न भन्दै थिएँ कि पछि आएर बसिरहेको छ। उसलाई चाहिँ केही होइन कि उसलाई अगाडि त्यो अरूले भनिदियोस् भुकु तिमीलाई, उसको नाम त निकनेम चाहिँ भुकु हो नि त, उसको छ्यामाले राखिदिएको। अन्त भुकु तिमीलाई पनि देखेको थिएँ त भन्नुहोस् भनेर होला नि हो, आएर बसिरहेछ। ऊ दिदी चाहिँ पनि हाँस्दैछ उनीहरू चाहिँ कुरा सुन्दै। अनि म चाहिँ गीत गाइरहेको छु, स्टिल त्यो सिकिरहेको छ हो। यो प्र्याक्टिस अब अलि गइरहेको छ। हामी अब टाइम पास केही छैन, अब उनीहरूको साथी म, मेरो साथी उनीहरू होइन। अन्त चाहिँ दिदी बहिनी पनि लागिरहेको छ, म पनि लागिरहेको छु।
जिङ जिङ
ठिकै छ, हात सानो ढिलो भयो नि त, म हात सानो साह्रो पर्छ नि त यसमा।
कलवरीको बाटो त्यो गालो चाहिँ म बजाउँछु।
त्यो गरेको नि लु।
गुड।
तर के चाहिँ आउँछ पढ्नु? के चाहिँ आउँछ भन्छ पढ्नु? के चाहिँ
खायो।
त्यसो छ।